गाइज यार, यस्तो पङ्चर भयो कि हेर्नु न गाइज, लिक्विड पनि चुहिरह। ए यसरी पङ्चर भइसकेको छ गाइज हाम्रो बाइकको टायर। मेरो टायर पङ्चर भएको रहेछ लिटरली गाइज, मैले थाहा नै नभएको, यत्तिकै चलाइरहेको। सेट गाइज, यहाँ यस्तो प्वाल त पहिल्यैबाट थियो, तर यो प्वालबाट चाहिँ गएको छैन, पङ्चर भयो कि कताबाट। किन विगल विगल गर्छ भनेर चलाउँदै गरेको त। चटपटे अनि टक्कसँग यो भ्यू गाइज, कसलाई मन पर्दैन भनेको होइन। हेलो एन्ड नमस्ते everyone, welcome back to my new video. So तपाईँहरू सबैजना एकदमै सन्चै हुनुहुन्छ होला र म र मेरो बिस्ट पनि एकदमै सन्चै आरामै छौँ। आज चाहिँ जस्ट राइट now होइन, म चाहिँ अब घर जाँदैछु। रानी मल आज हामी घुमिसक्यौँ अनि दिदीको घरबाट चाहिँ म भ्लग स्टार्ट गरेँ। म चाहिँ यतै बाटोमै आएर, मलाई चाहिँ प्रायः चाहिँ एक्लै भ्लग स्टार्ट गर्न एकदम धेरै कम्फर्टेबल लाग्छ, त्यही भएर चाहिँ म बाटोबाट स्टार्ट गर्दैछु। मेरो बाइक चाहिँ लास्ट फोहोर भएको छ होइन। अघि बहिनी र म रानी मल गयौँ अनि बाटो नि लास्टै धुलै धुलो थियो कि, अब त मक्खन छ एकदम बाटो। अनि आज चाहिँ फुल्ली भ्लग बनाउँदै जान्छु म होइन। लास्ट फोहोर भयो हेर्नु त गाइज, माथि त अब सबै छ, अब फोहोर भएपछि कस्तो कस्तो लाग्छ कि मलाई चाहिँ बाइक होइन, अरू त फेरि झकास छ नि होइन। त्यही नै हो गाइज। अब चाहिँ यहाँबाट हिँड्छु म। मलाई चाहिँ एराउन्ड घर पुग्नलाई अब एक्लै छु, 1.5 घन्टा जति लाग्छ होला, तर बिचमा अब कतै केही नास्ता सास्ता खानु रोक्यो भने चाहिँ टाइम लाग्छ, नत्र हामी मजाले गइन्छ। सो मोटो भ्लगमा भेटौँ न त, कति भेट्ने होइन, अब सिधै मोटो भ्लगमा। अलराइट गाइज, अब चाहिँ हामी चाहिँ हाम्रो मोटो भ्लगमा आइसकेको छौँ। अनि यहाँको बाटो चाहिँ हेर्नु न, खासै ठुलो छैन होइन, डबल लेन भन्नाले नि मतलब वान वे टाइपको छ कि होइन, हुन त अब टु वे नै हो यहाँको यो यस्तो बाटो भनेकै, तर सानो छ तर कस्तो राम्रो छ कि होइन। साइड साइडमा यस्तो ग्रिनरी पनि बवाल छ कि, यतातिर चाहिँ अझ नै हरियाली छ, हाम्रोतिर त पुरा सुकेर उजाड देखियो नि त होइन साइड साइडमा। यतातिर भने यस्तो मजाको ग्रिनरी चाहिँ मलाई मनपर्ने यस्तै यस्तै खालको नजराहरू मलाई चाहिँ एकदम बवाल लाग्छ। अनि हावा पनि सर्र चलिरहेको छ होइन। अहिले त त्यस्तो जाडो भएको छैन, अब एकछिनपछि चाहिँ हल्का साँझ परेपछि मात्र हुन्छ जाडो। बवाल मजा आइरहेको छ अहिले मलाई एक्लै स्लो राइड। आजको भ्लग चाहिँ अब स्लो राइड हुनेवाला छ मेरो होइन। यहाँको भ्यू हेर्नु न होइन, यस्तो बवाल छ कि होइन। म how can I explain you guys होइन, मलाई चाहिँ यस्तो खालको भ्यूहरू चाहिँ मलाई एकदम मनपर्छ कि, अझ यस्तो खालको इलाकामा मलाई क्याम्पिङहरू हान्न होइन। म चाहिँ अलि नेचरसँग अलि कनेक्टेड मान्छे हुँ होइन। यहीँबाट हो कि गाइज मैले अस्ति रानी महल देखेको, टक्क यो स्कुलको कसले चिन्नुहुन्छ यसो कमेन्ट गरिदिनु होला। यहाँबाट चाहिँ रानी महल पनि पर्फेक्ट देखिरहेछ कि। अनि यहाँबाट जब मैले रानी महल देखेँ नि गाइज, अनि त्यसपछि चाहिँ मलाई रानी महल जाने मन एकदमै पहिलेबाट थियो थिनलाई, अझ यहाँबाटदेखि झन् नजिकबाट हेर्नु मन लाग्यो कि गाइज। उहाँ चाहिँ रानी महल छ कि ऊ गाइज, कस्तो कतिको देखिएछ होइन, वाइड एङ्गलमा खास देखिँदो रहेनछ, अब यो स्कुलबाट देखिँदो रहेछ है। अलराइट गाइज, अहिले चाहिँ हामी टक्कसँग यो भुस्टुङ बेलचोक भन्ने ठाउँमा छौँ। यो चाहिँ बिर्गा हो कि गाइज होइन। यहाँबाट चाहिँ अब मिर्मी चाहिँ त्यस्तै 7 किलोमिटर जति छ अरे। अनि हामी चाहिँ जानुपर्ने वे चाहिँ यो हो होइन। मिर्मी मुनि काली थुनेको मनीकै मायालाई चौरे भनेको सही हो कि हल्ला सुनेको भन्ने थियो नि गाइज गीत होइन, त्यो यही हो मिर्मी भन्ने। यहाँ तल चाहिँ टक्कसँग कालीगण्डकी डुनेर होइन ड्याम बनाएको छ पुरा बिजुलीको लागि। अब चाहिँ हामी गाइज मिर्मी बजार एन्ट्री गरिसकेको छौँ होइन। यो मिर्मी बजार चाहिँ यही हो। अहिले चाहिँ 1 किलो सुन्तला लैदिनु पऱ्यो होइन, के भन्नुहुँदो रहेछ घरतिर नि। सुन्तलालाई कसरी छ नि केजीलाई?
सुन्तला?
हजुर।
त्यो 120, 140, 160।
यो गरिदिनु न। आज त बाहिर राख्नु भएन त, पुरै भित्र छ त तपाईँको।
शनिबार कि?
ए शनिबार।
खास खोल्न नपाइने हो।
ए अस्ति यहीँ बाहिर राखेको देखिरहेको थिएँ नि त, त्यो भएर टक्क सोधिहालेको। स्लोमा गइयो। ए यहाँ चाहिँ हामी चटपट खानुपर्ने हुन्छ यार। दिदी 50 चटपट बनाइदिनु न त। हाम्रो दिदीको चाहिँ यहाँ टक्क यो ड्यामबाट माथि टक्कसँग यहाँ चाहिँ चटपट पसल छ। अनि यहाँ चाहिँ चटपट खान आएको, अस्ति नै पनि आएको थिएँ, एकदम मिठो बनाउनुहुन्छ।
अनि सबैजना यहाँ आउनु भने चाहिँ यहाँ बसेर टक्कसँग खानु होला होइन, यताको ड्यामको भ्यू हेर्दै। सधैँ बस्नुहुन्छ होइन दिदी?
हो, सधैँ।
ए ल ल, दिदीको चटपट चाहिँ यसरी बनाउनुहुन्छ, सबै एकदम हाइजेनिक छ कि होइन, सफा तरिकाले। सबैजना आएर खानुपर्छ है यहाँ चाहिँ, यो बाटो हिँड्ने मान्छेहरू। चटपटे अनि टक्कसँग यो भ्यू गाइज, कसलाई मन पर्दैन भनेको होइन। टक्कसँग अब चाहिँ लभली भ्यूको साथ म चाहिँ अब चटपट इन्जोय गर्दैछु। मेरो लागि यहाँ राख्छु अब, त्यसपछि खान्छु होइन। अब योबाट पारी नै उता गुल्मी पऱ्यो, यो चाहिँ स्याङ्जा होइन। त्यसपछि अब चाहिँ म यहाँको बाटो हुँदै त्यो पारी पारी हुँदै अनि उता चाहिँ पर्वत छ। सो मलाई अब धेरै टाइम लाग्दैन, यहाँबाट एप्रोक्स 17 किलोमिटर्स छ होला अब होइन गाइज। यतातिर पनि फोटोसुट भइरहेको होइन। यो चाहिँ ठाउँ चाहिँ अलिक फेमस नै हो कि, यहाँ एउटा कुन नेपाली मुभी पनि सुटिङ भएको छ कि, त्यो के रेखा थापाको र। This is my चटपट with this lovely view guys. अनि गाइज यो चाहिँ नेपालको सबैभन्दा ठुलो हाइड्रो पावर रे के होइन। यसको बिजुली निकाल्ने क्षमता कति होला त नि, तपाईँहरूले मेरो भ्लगबाट हेर्न सक्नुहुन्छ प्रत्यक्ष होइन। सो यो चाहिँ कालीगण्डकी रिभर भयो के होइन गाइज, यस्तो छ। मेरो चटपट पनि अब खतम भइसकेको छ गाइज। अब चाहिँ म चाहिँ यहाँबाट निस्किनुपर्छ, I'm already getting late होइन। चटपटलाई चाहिँ म 10 आउट अफ 7 रेटिङ दिन्छु होइन। चटपट एकदम मिठो थियो। तल हेर्नु गण्डकी गाइज, कति गहिरो होला है यहाँ, पानी त यत्रो छुने छ है। उताबाट पुरा गएछ फेरि उताबाट पानी अब अन्डरग्राउन्ड हुँदै अब कहाँ पुग्यो होइन, बेलटारी हो कि कहाँ पुगेछ यो पानी चाहिँ। अनि त्यहाँबाट एउटा ठुलो जाइन्ट मोटरलाई घुमाउँछ अनि त्यहाँबाट बिजुली उत्पादन हुन्छ होइन। त्यहाँनिर पनि आएको थियौँ गाइज, तर यहाँ म भित्र चाहिँ अहिलेसम्म गएको छैन के, यहाँभित्र कस्तो होला। अब एक्लै त जाने कुरो भएन, अब कहिले ग्रुप राइड आयो भने चाहिँ भित्र नि जानुपर्छ। भित्र नि हेर्न मन छ मलाई यार कस्तो छ भनेर। एक्लै त त्यति साह्रो मजा हुँदैन नि त यस्तो यस्तो ठाउँमा भनेको, यस्तो यस्तो भनेको हल्का यस्तो केटाहरूसँग आउने हो क्या, पछि आउँला नि होइन। के छ र अब यही त बाटो राइट हो, यहीबाट भित्र मान्छेहरू गइरहेको छन्, तर आज त देखिनँ त मैले मान्छे। अस्ति सरी अस्ति होइन हिजो म आएको, हिजो आउँदा त म त्यहाँ धेरै मान्छेहरू गएको देखेको थिएँ। अब हामीसँग टाइमै नहुने के, खै हिजो त पनि त्यस्तै हतार हतारमा गएको अनि टाइम नभएर गइएन। हिजो दिदीसँग गएको थियौँ, टाइम हो त दिदीसँग डेफिनेटली जानुहुन्थ्यो भित्र, यस्तो फोटोसोटो हाल्नुहुन्थ्यो होइन। स्याङ्जामै छु होइन, यो त अब स्याङ्जा भयो, अब यो पुल त्यसपछि उता पारी गुल्मी गाइस। आज एक दिनमा चारवटा जिल्ला घुमियो होइन, यो हो नि त लाइन होइन, यो हो नि त लाइफ भन्ने थियो कि होइन। अझ यहाँ अगाडि चाहिँ टनेल छ कि गाइज, यो टनेल यति गएको जमाना दुईजना अजित र म आउँदाखेरि गएको थियौँ, अब अहिले त नजाने। त्यति बेला अलि भित्र जाऊँ भनेको थिएँ, अब त्यो पनि डरायो अनि त्यस्तो त्यस्तो भित्र नजाऊँ भन्नु क्या, अनि अब गइएन, अब त्यो पनि पछि जानुपर्छ भन्यो नि। सबै एकैचोटि आउने बित्तिकै सबै घुम्न हुन्न क्या, बाँकी पनि छोड्नुपर्छ फेरि आउनुको लागि होइन। अब त्यो अब नेक्स्ट टाइम होइन। कर्नरिङ त के हो गाइज भनेको यहाँ त। अब चाहिँ गाइज म एकछिन चाहिँ बोल्दिनँ केही पनि, राइडको मजा लिनु गाइज। मलाई कस्तो बाइक नाच्छ जस्तो फिल भयो यार, किन हो गाइज? ढलपल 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 गर्छ नि, विगल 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 टाइपको क्या, किन हो? अलिक ओभरै फिल भएन हौ। जब मैले फोन यहाँ राखेर भिडियो गरेँ नि, लिटरली बाइक हल्का विगल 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 गरेको जस्तो फिल भयो मलाई। Is it safe guys? यस्तो सानो फोनले पनि के डिसब्यालेन्स गर्ला र यार, एकचोटि चेक गर्नु पऱ्यो यार। छेउमा लगाऊ, कुनैमा लगाऊ, कुनैमा चेक डबल स्ट्यान्ड लगाएर एकचोटि चेक गर्नु पर्यो होइन। कुरा के रहेछ खासमा? सेट गाइस, सेट, मेरो टायर पङ्चर भएको रहेछ लिटरली गाइस, मैले थाहा नै नपाएको, यत्तिकै चलाइरहेको। सेट, ओह गाह्रो पो पऱ्यो त। सेट गाइस, यहाँ यस्तो प्वाल त पहिलेबाट थियो, तर यो प्वालबाट चाहिँ गएको छैन, पेन्चर भयो कि कताबाट। किन विगल विगल गर्छ भनेर चलाउँदै गरेको त टायर गयो। सेट गाइस यार, यस्तो पङ्चर भयो कि हेर्नु न गाइस, लिक्विड पनि चुहिरह। ए यसरी पङ्चर भइसकेको छ गाइज हाम्रो बाइकको टायर। अनि ट्याक्क धन्न अब त्यो पुल तर्ने हो, ओ त्यो पुल छ नि, यो पुल तरेर अनि अब यहाँबाट धेरै छैन, यस्तै 4 किलोमिटर हो एराउन्ड होइन। त्यहाँ एउटा ग्यारेज छ, अब त्यही टायर चेन्ज गर्नुपर्ने हुन्छ गाइज। सो आज धेरै चाहिँ टाइम लस हुनेवाला छ हाम्रो। सेट गाइज यार, ठिकै छ, अब लाइफको एउटा लेसन हो यो पनि। अब आज कति टाइम लाग्ने हो कुन्नी थाहा छैन मलाई, अब एकचोटि घरमा चाहिँ फोन गरेर भनिदिनु पऱ्यो। फुटेर पो त यस्तो बत्ता आएको कि बाइक त हो, यस्तो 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 गर्छ। मैले त फोन यहाँ राखेर यहाँ मिररमा यहाँ राखेको थिएँ कि अरे फोन, मैले त यहाँ राख्दा हल्का डिसब्यालेन्स हुँदो रहेछ क्या भनेको त टायरै फुट्दिएर। अब चाहिँ टायरै चेन्ज गर्नुपर्छ जस्तो लाग्यो मलाई। जान्छु अब ग्यारेज नि, अब यहाँबाट खासै टाढा छैन। अब टायर फुट्यो भने गाइस भ्लग त बनाउनै पऱ्यो होइन। टायर फुट्यो भने चाहिँ म अब अपसेट हुनु भएन होइन। This is part of life होइन, एउटा लेसन हो होइन यो पनि। अब चाहिँ यहाँ चाहिँ राख्छै भन्छ, ऊ अगाडि फेरि भलिबल पनि चलिरहेको कि उहाँ, अलिक सानो सानै पार्टीहरूको हुन्छ भलिबल। अलराइट गाइस, हामीले चाहिँ कुमल गाउँ एन्ट्री गरिसकेको छौँ। अब ग्यारेज पनि अब खासै टाढा छैन, यहाँबाट थोरै अगाडि मात्र हो। फाइनली टायर एकैचोटिको चेन्ज गर्ने भइयो। के छ दाइ?
भ्लग बनाउँदै आएको हो।
अँ भ्लग बनाउँदै आएको कि दाइ, टायरै चिलिम फर्कियो कि।
ठिकै भयो।
ल
ल ल ल, आऊ। कतिखेरबाट निक्लियो त?
म त छिटो चाहिँ हिँडेको थिएँ कि उताबाट, अनि रानी मल नि घुमेर नै आएको कि, बिहान नै हो कि हिँडेको त।
एक्लै एक्लै घुमिँदा आएको हौ।
अँ ल टक्कसँग हाम्रो चाहिँ यहाँ दाइको होइन यता कुमल गाउँमा ग्यारेज छ, एकदमै मेरो साथीले नि बनाइरहन्छ नि, त्यही भएर एकदम मिलाएर गरिदिनुहुन्छ होइन दाइ। ल यता हेलो भनिदिनु नि त एकचोटि हात ठडाएर। ल दाइको चाहिँ वर्कसप चाहिँ यस्तो छ होइन, टक्कसँग अब टायर गयो।
सरसित नि तिमीले पढेको।
सलक्क गइसक्यो त। अहिलेको पालि चाहिँ हामी डट टायर चेन्ज गर्दैछौँ। पहिलाको त राख्नु, पहिलाको अनरोडवाला थियो, अहिले यसरी।
के?
बवाल बवाल। अब चाहिँ लिक्विड हाल्ने रे ट्युबलेस टायरमा होइन।
हुन त खास त
के रे
यो जब हावा लिकेज भएपछि त्यसपछि हाले हुन्थ्यो कि उसकै लिक्विड
कसरी राम्रो हुन्छ त्यसरी नै।
के
कति दिनपछि हाल्नुपर्छ भनेपछि?
अब यस्तो खास पङ्चर हुनु लाग्यो भने त्यसपछि हाल्नुपर्छ कि। धेरै त्यस्तो त हिँड्दैनौ नि, धेरै त्यस्तो त हिँड्दैनौ नि लङ टुर।
ए हुन्छ हजुर, हिँड्न नि सकिन्छ दाइ।
हालिदिनु
खास अहिले हाल्न र पछि हाल्नमा के फरक छ त?
यस्तो कि अब यो नजिक नजिक हिँड्यो भने नि अब पङ्चर भयो त यहीँ आउन सकिन्छ। लङ टुर हिँड्यो भने त अब यता बिच जङ्गलमा धोका पाइन्छ होइन, पङ्चर भयो भने क्या। अब त्यहाँ लिक्विड भयो भने त टाल्छ, टाल्छ, अँ के टालिदिन्छ क्या।
टाल्छ? अँ त्यही त, त्यसो भए हालिदिउँ।
त्यही हो।
ल यस्तो चाहिँ लिक्विड फिल हुन्छ गाइस, पुरै हाल्नुपर्छ होइन? ए
कोही फेरि ढुङ्गा सुङ्गाले काटिन्छ क्या।
ल टायर चाहिँ एकदम बवाल छ अफरोडिङवाला होइन। ल गोटी यत्रो यत्रो छ। बिस ताजा के हो भनेको।
के टालिन्छ?
ल अब चाहिँ हाम्रो टक्कसँग टायर फिटिङ हुँदैछ। डट टायरमा त बवाल देखिन्छ त लुक्स चाहिँ। समात्नु पर्छ र दाइ?
पर्दैन।
अब चाहिँ हाम्रो बिस्टको टायर पनि चेन्ज भइसकेको छ। पहिला पहिला चाहिँ मैले चेनमा चाहिँ चेन स्प्रे हाल्थेँ भने अहिले चाहिँ अब मोबिलै हालिदिएको, चेन स्प्रे पनि सकियो। ल गाइस, हाम्रो अब बिस्ट चाहिँ पुरै भइसकेको छ चकाचक। यता टायर पनि अब नयाँ हालेको के अरे होइन। आउनु होला कुमार गाउँमा, हाम्रो दाइले एकदम मिलाएर गरिदिनुहुन्छ होइन दाइ?
ओके।
अनि तिमीलाई भाइ भ्लग हेर है घर घर। ल हुन्छ गाइस, अब आजको दिन अब यहीँ ग्यारेजमा गयो, अब चाहिँ घर जान्छु। अब अर्को भ्लगमा भेट्नुपर्छ। Bye bye guys.